प्रतिपक्षीहरूले चाहिँ नि पैसै तिरेर पत्रकारहरू चाहिँ परिचालन गरेर हाम्रो विरुद्ध हो कि भन्ने जस्तो लक्ष्य देखिन्छ। के तपाईँहरूले त्यसरी पत्रकारहरूलाई पैसै तिरेर परिचालित गर्नुभएको छ प्रतिपक्षीले?
अब सायद उहाँहरूले पैसा तिरेर यसरी पत्रकार परिचालन गर्नुहुन्थ्यो कि उहाँहरू जान्नुहुन्छ, अब हामी त्यो जान्दैनौँ। हामीले आजको दिनसम्म चाहिँ अब पत्रकार मित्रहरूले सहीको समर्थन गर्ने, गलतको विरोध गर्ने। अब गलत गर्दा पनि ठिक छ भन्नु भने त बादशाह नाङ्गै हिँड्दा पनि एकदम राम्रो पहिरनमा हिँड्नु भएको छ भन्नु जस्तै हो। त्यस कारण उहाँहरू चाहनुहुन्छ बादशाह नाङ्गै भइसक्नु हो, उहाँहरूको बादशाह अहिले नाङ्गै हुनुहुन्छ होइन, सडकमै नाङ्गै हुनुहुन्छ, जनताले छ्याङ्गै देखिसकेका छ होइन। भ्रष्ट बिचौलिया ठग भूमाफियाको एउटा जन्जालमा हुनुहुन्छ, सञ्जालमा हुनुहुन्छ, अनि जे देखाएको छ त्यही भन्दा चाहिँ उहाँहरूलाई असहज महसुस भएको। तर सत्य पत्रकारहरूले चाहिँ वास्तवमा निष्पक्षता तटस्थताकै जगमा आफ्नो चाहिँ अब भूमिका निर्वाह गर्नुभएको छ भन्ने हामीलाई लाग्छ। त्यो जो उहाँहरूले चाहिँ आरोपित गर्नुभयो त्यो चाहिँ मिथ्या छ, त्यो सत्य होइन।